कांग्रेसका नेता कान्छाराम तामाङले आज रहस्यमय कुरा खुलाएका छन्। कांग्रेसका नेता कान्छाराम तामाङले आज स्पष्ट रूपमा भनेका छन् र गोप्य कुरा खुलाएका छन् र गगन थापा जो कांग्रेसका सभापति छन्, गगन थापाले रबि र बालेनलाई फुटाउन खोजिरहेका छन् र षड्यन्त्र गरिरहेका छन् भनेर कांग्रेसका नेता कान्छाराम तामाङले आज भनेका छन्। कान्छाराम तामाङले भने कांग्रेसका सभापति गगन थापाले बालेन र रबि लामिछानेलाई फुटाउन र उनीहरूलाई एक आपसमा जुदाउनको निम्ति प्रयासहरू र षड्यन्त्रहरू रचिरहेका छन् भनेर उनले आज खुलाएका छन्। र कान्छाराम तामाङले भने कि जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन्, सांसदहरूमा खैलाबैला मचाउने र सांसदहरू कोही बालेनतर्फ जाने र कोही रवितर्फ जाने भनेर त्यो गुटहरू बनाउने, त्यहाँदेखि रबि र बालेनलाई फुटाउने र यो सरकार जुन बहुमतको सरकार छ तहस नहस पार्ने योजना गगन थापाले पारिरहेको भनेर आज कांग्रेसका नेता कान्छाराम तामाङले खुलासा गरेका छन् र भनेका छन्। र हिजै मात्रै रबि लामिछानेले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने क्रममा स्पष्ट रूपमा भनेका छन् कि तपाईँहरू म रविको र ऊ बालेनको भनेर नभन्नुहोस् र रबि र बालेन हामी एकै हौँ र म रविको सांसद ऊ बालेनको सांसद भनेर तपाईँहरू एकले अर्कालाई छुट्याउने अथवा एकले अर्कालाई मतभेद र आरोप प्रत्यारोप लाउने त्यो नगर्नुहोस्। हामी स्वतन्त्र पार्टीका सबैजना एकजुट हौँ र एकै सांसदहरू हौँ र रबि र बालेन हामी एकजुट बनेका छौँ र त्यस कारणले उसको र यसको नभन्नुहोस् र गुट नबनाउनुहोस् र त्यस गुट बनाएनौँ भने पार्टी फुट्दैन र हामी एकजुट मिलेर 5 वर्ष अवधिमा देशको विकास गर्नुपर्छ, देशको मुहार फेरिदिनुपर्छ, नेपालको जीवनस्तर फेर्नुपर्छ। त्यसकारण तपाईँहरू सचेत रहनुहोस् भनेर रबि लामिछानेले हिजो भनेका छन्। र ऊ रबि लामिछानेले भनेसँगै आज कान्छाराम तामाङले ठुलो खुलासा गर्दै भने रे गगन थापा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन सक्रिय रूपमा लागि परिरहेका छन् र विभिन्न षड्यन्त्र र प्रोपेगन्डाहरू रचिरहेका छन् भनेर कांग्रेसका नेता कान्छाराम तामाङले बताएका छन्। र रबि लामिछानेले हिजै मात्रै स्वतन्त्र पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै उनीहरूलाई सबै कुराहरूबाट सचेत र सजग रहनु र तपाईँहरू मिडिया ट्रायलमा नपर्नु र तपाईँहरू क्यामेराको अगाडि जे पाए त्यही नबोल्नु र क्यामेराको अगाडि यो त्यो भनेर अथवा विभिन्न विषयमा नबोल्नु र सोचेर अगाडि बढ्नु, किनभने तपाईँहरू माननीय सांसद हुनुहुन्छ, तपाईँहरूको काँधमा छ देशको भविष्य भनेर हिजो मात्रै रबि लामिछानेले आफ्नो सम्पूर्ण सांसदहरूलाई भनेका छन्। र अहिले अनि त्यहाँदेखि रबि लामिछानेले बालेन र हामी एकजुट भएका छौँ र हामी धेरै नै राम्रो हाम्रो बिचमा सम्बन्ध छ भनेर पनि खुलाएका छन्। कुनै पनि खटपट र फुट्ने त्यो सम्भावना नरहेको पनि भनेका छन्। तर तपाईँहरू गुटबन्दी नगर्नुहोस् र यसको र उसको नभन्नुहोस्, हामी सबै एउटै राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति र सांसदहरू हौँ। त्यसकारणले देश विकासमा ध्यान दिनुहोस्। भाइरल हुने नाममा तपाईँहरू मिडियाको अगाडि क्यामेराको अगाडि जे पाई उटपट्याङ हरकतहरू नगर्नुहोस् भनेर रबि लामिछानेले हिजै उर्दी दिइसकेका छन् आफ्ना सांसदहरूलाई। र सांसदहरूलाई पार्टीको नियम र सांसदको जुन सिस्टमहरू छ त्यही अनुसार चल्नुको निम्ति पनि आग्रह सांसदहरूलाई गरेका छन्। र यता कान्छाराम तामाङले भने राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउन अथवा बालेन र रविलाई जुदाउनुको निम्ति विभिन्न षड्यन्त्रहरू र प्रोपेगन्डाहरू काङ्ग्रेसका सभापति गगन थापाले गरिरहेको र रचिरहेको छन् भनेर पनि भनिरहेका छन् आज कान्छाराम तामाङले र ठुलो खुलासा गरेका छन्। र अहिले चौतर्फी रूपमा काङ्ग्रेस र एमालेका नेताहरू चौतर्फी रूपमा र श्रम संस्कृति पार्टीले पनि अहिले चौतर्फी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन सरकारको विरोध गरिरहेको छ। र बालेन सरकारले नराम्रो तरिकाले अघि बढ्यो र देश चलायो र सोझा सोझा दुःख गरिब जनताहरूलाई दुःख दियो र घरबार बिन बनायो अथवा यो सरकारले अध्यादेश मार्फत धेरै कुराहरू बिगारियो र प्रधान न्यायाधीश नियुक्तिमा पनि विधि पद्धति र न्यायालयको धज्जी उडायो भनेर आरोप प्रत्यारोप गरिरहेका छन् र बालेन सरकारलाई जताबाट पनि गिराउने र बिगार्ने र बदनाम गराउने कोसिस भइरहेको छ। र त्यही अनुसार आज कान्छाराम तामाङले पनि यस्तो रहस्यमय कुरा र सनसनीपूर्ण कुरा र गोप्य कुरा खुलाएका छन्।